चारवटा छ अनि आयोजकलाई जिम्मा दिनुभएको छ, कोसँग छैन तपाईँहरूसँग आउनुहुन्छ।
कुलुङ दाजुले चाहिँ त्यो नानीहरूलाई चाहिँ 7वटा टिकट दिएर सहयोग गर्नुभएको छ।
आहा, मैले हेर्नु पाएँ भनेर चाहिँ खुसी लाग्दै थियो, फेरि म हेर्नु नपाउँला जस्तो भइरहेको छु।
जोन चामलिङको लागि म्याक्सिमम् गइरहेछ 500को टिकट चाहिँ। 500को नभएर 700 समथिङ हुन्छ होला।
त्यहाँ चाहिँ
हजुर, बढाएर राख्ने हो अरे।
बढाइराख्ने
हजुर, किनभने हाम्रो कलाकार फेरि श्रमदानमा जाँदै टिकट बेचेर आउनुभएको छ।
पुरै बोक्नु भएको रहेछ ल है।
अनि एउटा लगेर एउटा बेच्ने अनि फेरि अर्कोलाई दिने मिसयुज भइरहेको रहेछ त्यो कुरा बुझ्दा अब यसमा आयोजकलाई चाहिँ अलिकति त्यो पनि लाग्छ कि, अनि त्यही भएर यति चाहिँ सचेत चाहिँ गराउनै पर्ने हुन्छ होइन, डबल टिकट लानु हुँदैन नि त होइन।
अब
अनि यो चाहिँ सानी राई दिदीको तर्फबाट उहाँले 500को चारवटा दिनुभएको छ।
चारवटा 500 गोटाको 2000,
अस्ति उहाँले 7000 कति जम्मा जम्मी गरेर यो सुम्निमा पारुहाङ साँझ 2को लागि 7000 कति 7500को टिकट लिनुभएको छ।
7500।
अस्ति अरू डिस्ट्रिब्युट भइसकेको छ, अहिले चाहिँ यो चारवटा छ अनि आयोजकलाई जिम्मा दिनुभएको छ, कोसँग छैन तपाईँहरूसँग आउनुहुन्छ अनि पहिचान गरेर जसले सक्दैन उसलाई मात्रै दिनु भनेर भन्नुभएको छ र यो चाहिँ मैले दिएँ। र अब अरू चाहिँ बहिनीहरूले प्रसाद भाइलाई दिनुभएको छ।
प्रसाद सरको पुनः होला।
अब भनिदिनु त तपाईँले टिकट कता कता लानु आँट्नु भएको टिकट
तपाईँको विषय
सम्पूर्ण साथीहरूलाई नमस्ते, गुड इभिनिङ, होस् भन्न चाहन्छु है। अनि यो 7वटा टिकट मैले चाहिँ पाएको छु हाम्रो मार्फत माध्यम चाहिँ हाम्रो तारा बहिनी, तारा चेलीले गर्नुभएको छ, तारा राई होइन। यो टिकट चाहिँ टिका कुलुङ राई दाजु होइन, एक्स ब्रिटिस आर्मी हुनुहुन्छ, उहाँलाई फर्स्ट म एकदम सलाम गर्न चाहन्छु र होस् भन्न चाहन्छु as a martial art teacher. उहाँले चाहिँ धरान 11मा हिमालय डोजो, त्यहाँ चाहिँ एउटा क्लब छ। अहिले 6 महिना पहिलादेखि नै एउटा 8 वर्षको नानी देखेर 22-23 वर्षको युवा युवतीहरू ट्रेनिङ गराइरहेको छु मैले होइन। टोटल 56 स्टुडेन्ट छ त्यहाँ। धरान 11मा चाहिँ सर्दो कोरिडोर हो, त्यहाँ चाहिँ अलिकति विपन्न परिवारहरूको चाहिँ लक्षित गरेर चाहिँ मैले त्यहाँ ट्रेनिङ चलाइरहेको छु। अलिक सस्तो सुलभ उसमा होइन, उनीहरूकै घर आँगनमा एउटा इन्डोर हल छ, त्यहाँनिर ट्रेनिङ गराउँदै गर्दाखेरि त्यहाँको नानीहरू पनि आफ्नै धरान नगरीमा एकदम ब्रान्डेड कलाकारहरू सबिन राई होइन, पूर्ण बान्तावा, जोन चामलिङ जस्तो एउटा युवाको ढिकढिकीहरू आएर कार्यक्रम गर्दा त्यहाँको मेरो सानो स्टुडेन्टदेखि लिएर ठुलो स्टुडेन्ट छ, उनीहरूले पनि कति हेर्ने इच्छा छ, तर अलिकति आर्थिक विपन्न भएकोले गर्दाखेरि हाम्रो एक्स ब्रिटिस आर्मी टिका कुलुङ दाजुले चाहिँ त्यो नानीहरूलाई चाहिँ 7वटा टिकट दिएर सहयोग गर्नुभएको छ। त्यसको लागि म चिफ कोच लगायत मेरो स्टुडेन्टको तर्फबाट एकदम होस् भन्न चाहन्छु र thank you टिका दाई, तपाईँ पहाड भोलि जानुहुन्छ अरे, शुभयात्रा तपाईँलाई। र तपाईँ पहाडबाट कम ब्याक भएपछि तपाईँलाई डेफिनेटली मेरो डोजो भिजिट गराउनेछु भन्न चाहन्छु।
यता पनि हाम्रो टिकट
साथै one second thank you so much भन्न चाहन्छु टिका चामलिङ दाईलाई, धरान 16 निवासी हुन्छ र thank you होस्।
होइन, यता पनि हाम्रो के अरे ऊहरू आइराख्नु भएको सहयोगी टिकट किन्नुहुने उहाँहरूलाई पनि यसो हाम्रो के अरे रिपोर्टिङमा राखिदिनु होला, किनभने संसारभरिबाट मेयरहरूको
टिकट बेच्दै
उहाँले पनि दुइटै किन्नुभयो ल भर्खरै मात्र।
साम्पाङको अभियानमा कसले टिकट लिइराख्नु भएको छ, अभियानलाई कसले सघाइराख्नु भएको छ भन्ने कुराहरू अपडेट होस्, उहाँहरू जानुभयो छिटो छिटो। ल अब उहाँले केही भनिदिनुहुन्छ, ल प्लिज भनिदिनु त कार्यक्रमको बारेमा। दिदी।
दिदी, मिना दिदीलाई यो अभियान त हाम्रो भूपाल भाइ हुनुहुन्छ नि, तपाईँले नै दिइदिनुहोस् न ल।
ल यहाँ यो चाहिँ ल हजुरले भन्नु त, म यहाँ हजुरको नाम लेखिदिन्छु, सानी राई लेख्नु ठेगाना सहित, अलि राम्रो राइटिङमा ल।
त्यहाँ लेखेको छ, हेमन्त राईबाट आएको
अहिले भर्खरै सानी आमाले पनि टिकट खरिद गर्नुभएको छ हो होइन?
त्यहीँ बस्नु।
हजुर,
अलिकति भनिदिनु न,
अब
धरान 17 होइन, 11।
यो सुम्निमा पारुहाङ साँझको चाहिँ अब एकदम राम्रो कार्यक्रम हो। मैले पहिलादेखि उहाँदेखि हेर्ने इच्छा थियो, आहा मैले हेर्नु पाएँ भनेर चाहिँ खुसी लाग्दै थियो, फेरि म हेर्नु नपाउँला जस्तो भइरहेको छु। त्यसले गर्दाखेरि मैले पहिला पनि 11वटा 500 रुपियाँ गोटाको 11वटा टिकट पहिला नै मैले खरिद गरिसकेको थिएँ, केटाकेटीलाई दिइसकेको थिएँ। अनि अहिले चाहिँ म आफै जाम्ला भनेको फेरि जान नपाउला जस्तो भएर अहिले यहाँ चारवटा चाहिँ लिएर बिना बहिनीलाई दिइराखेको छु। अब कसैलाई अब कोही यसो हेर्ने इच्छुक हुन्छ नि त, अनि अब
टिकट खरिद गरेर त्यो कन्सर्ट हेर्न नसक्नेहरू त्यस्ता व्यक्तिहरूको लागि
हजुर हजुर, इच्छा हुन्छ तर अब खरिद गर्नु सक्ने हुन्छ।
सक्दैन, पैसा छैन।
हजुर, त्यस्तोलाई अब त्यो चारवटा भए पनि दिइदिनुहोस् भनेर चाहिँ मैले दिइरहेको छु।
हजुर,
अनि अब मैले हेर्नु नपाए पनि राम्रो होस्, सफल होस्, सुम्निमा पारुहाङले आशीर्वाद दिउन् सबैलाई। सुम्निमा पारुहाङको शक्तिले सबै सफल होस्, पहिला जस्तो नहोस्। पहिला त हामीले सुन्यौँ मेयर साहबले पैसा उठाएर युके लानु आँट्यो है भन्ने कुराहरू पनि सुन्यो, तर लानु आँट्नु भएको होइन, लिनु चाहिँ जानुभएको थियो युकेदेखि सायद उहाँले सोच्नु भएको भन्दा सायदमा धेरै नै ल्याउनु भयो कि। अब बच्चन चाहिँ पैसा त ल्याउनु हुन्न मेयर साहबले भन्ने कुरा थाहा छ, तर अब ब्याङ्कतिर आइसक्यो कि आएको छैन कि, तर अब धेरै नै लानुभन्दा ल्याउनु भयो होला भन्ने चाहिँ आशा लागेछ।
कहिले युके जानुहुन्छ तपाईँ?
म अहिले नभन्नु पर्ला है
सुम्निमा पारुहाङभन्दा अगाडि युके जानुहुन्छ कि पछाडि जानुहुन्छ?
भन्नाले यो कन्सर्ट
7 गते भन्दा पहिला
7 गते भन्दा
होइन, पछि पछि म अब म जानु नपाउने कारण चाहिँ म पोखरा जान्छु।
सरी, ए
पोखरादेखि आएर म गाउँ जान्छु। गाउँमा मेरो एउटा कार्यक्रम छ, बा तपाईँहरूसँग सहयोग पनि माग्नुपर्छ कि भन्ने मेरो इच्छा छ।
ओके।
मैले सहयोग मागेँ भने नै भन्नुहुन्न होला।
रिपोर्टिङको लागि
त्यो अब अहिले कन्फर्म भएको छैन, कन्फर्म भएपछि म अवश्य सुनाउँछु। अनि पार गएर आएपछि चाहिँ म फर्किन्छु होला।
भनेपछि यो सुम्निमा पारुहाङ साँझ चाहिँ तपाईँले हेर्न नभ्याउनु हुने भयो, हामीले यसरी बुझौँ।
हजुर, नभ्याउने भयो।
भनेपछि तपाईँ मिस गर्ने भयौँ नि त हामीले।
हजुर, एकदम
सुम्निमा पारुहाङ साँझले पनि तपाईँलाई मिस गर्ने भयो।
हजुर। म आइपुगेर एकदम खुसी लाग्दै थियो, फेरि अचानक अहिले फेरि जानुपर्ने भयो।
प्रोग्राम सेड्युल चेन्ज, रुटिन चेन्ज भयो।
हजुर हजुर,
भनेपछि तपाईँलाई पनि अब कस्तो कस्तो पनि लागिराखेको होला होइन?
एकदम। म चाहिँ यो अब हाम्रो मेयर साहब अर्का साम्पाङ मेयर साहबको अभियानमा चाहिँ कहिले नछुटौँ भन्ने नै मेरो चाहना, कहीँ नछुटौँ भनेर। त्यही भएर अहिले मेरो छोटो समयमा पनि कार्यक्रममा कहीँ नछुटौँ भन्ने हिसाबले म हिँडिराखेको छु, किनभने मलाई एकदम
युकेदेखि आउँदाखेरि पनि सुम्निमा पारुहाङलाई नै यो साँझलाई नै भेटौँ भनेर दौडिएर आउनु भएको जस्तो मलाई लाग्छ।
हजुर
फेरि यहाँ आइसकेपछि अरू काममा जानुपर्ने भयो।
सकभर। हजुर, यो पालि म एकदम थोरै समय लिएर त्यो मेरो एउटा कार्यक्रमले गर्दाखेरि आएको, तर छोटो समयमा एकदम धेरै कामहरू गर्नुपर्ने भयो कि धेरै मेरो फाल्तु के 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 धेरै त्यही समस्याहरू आइलागेर म पाउँदिनँ कि भन्ने अहिलेसम्म कन्फर्म चाहिँ छैन।
कोसिस त गर्नुपर्छ, यो सधैँ सधैँ आउँदैन नाना, भर्चक भ्याएर जानु न, वान नाइटको कुरा त हो।
कोसिस त अनि होइन, न हामी पोखरा गयौँ भने अघिल्लो दिन नै जान्छौँ, त्यसले गर्दा नभ्याउने। तर यो अहिले पार्टी के के आन्दोलन जुलुसहरू के केले गर्दाखेरि क्यान्सल हुन्छ कि भन्ने कुरा छ। क्यान्सल भयो भने त खुसी। अब के गर्नु, दुईपट्टि लड्डु भनेर एकैचोटि भगवान्ले लड्डु दिएर कुनपट्टि थाप्ने कुनपट्टि थाप्ने, दुईपट्टि लड्डु त अब नमिल्ने रहेछ। एउटा केही पाउनु केही गुमाउनु भन्छ होइन, एउटा त गुमाउनु परिगयो। अनि कता चाहिँ अब मेन अब प्राथमिकता दिनुपर्ने खेता दिनु पर्यो होइन, समय दिनुपर्ने खेता दिनु पर्यो
अघि तपाईँले सुम्निमा पारुहाङ साँझ चाहिँ हेर्न नपाउने भए भन्दै गर्दा बाद तपाईँ चाहिँ तत्कालै फेरि युके फर्किहाल्नु हुने हो कि भन्ने चाहिँ मैले चाहिँ सोचिराखेको थिएँ, तर होइन रहेछ।
होइन। ए होइन होइन, म पोखरा जानुपर्ने भएर, तर त्यही क्यान्सल भइहाल्यो भने चाहिँ म आइ पनि पुग्छु। तर सकभर अब हुन्छ हुँदैन, भइदियोस् जस्तै पनि लाग्दैछ।
अवश्य भ्याउनुपर्छ, सकेसम्म चाहिँ आमा भ्याउनुपर्छ, ल
हजुर हजुर हजुर,
भ्याउनुपर्छ।
कोसिस
यसैको लागि आउनु भएको छ होइन, पक्कै पनि।
हजुर एकदम
अनि आज पनि टिकट खरिद गरिदिनु भएको छ, अस्ति पनि गर्नु भएको छ नि त तपाईँले त होइन?
हजुर
तर त्यति बेला चाहिँ क्यान्सल भयो, तर कार्यक्रम चाहिँ यही नै हो होइन?
हजुर हजुर हजुर। तर मेरो त केटाकेटीले ऊ टिकट पनि हरायो भनिरहेछ, फेरि किनिदिनु भन्दै थियो। फेरि फेरि त छ भने त कहाँ पाइयो भनेको छु। आज यहाँ देख्यो भने फेरि नखाने।
हजुर हजुर, पक्कै पनि पक्कै पनि हुन्छ।
हजुर,
अरू कुरा केही भन्न मन लागेको छुटे जस्तो केही छ आमा?
अरू कुरा अब खै के भन्नु र, अब कहाँबाट सुरु गर्ने कहाँ अन्त्य गर्ने।
आमासँग त छुट्टै बसेर अब भलाकुसारी गर्नै बाँकी छ होइन? अहिले यतिमै छुटौँ, छुट्टै बस्ने है।
हस्, धन्यवाद।
म त भनिसकेँ, म त अघि नै इन्ड गरिसकेँ हाम्रो गीता कुनुङ दाजुलाई। फेरि वान सेकेन्ड, फेरि वान सेकेन्ड, वान सेकेन्ड, धेरै धेरै salute गर्न चाहन्छु, हौस गर्न चाहन्छु।
Thank you so much,
हजुर दाजुलाई म नम्बर कलेक्ट गरेर तपाईँको नम्बर लिएर म फेरि तपाईँसँग कन्ट्याक्ट गर्छु। मेरो डोजो एकपल्ट तपाईँलाई भिजिट गराउनु छु फेरि दाजुलाई। Thank you so much, हौस् भन्न चाहन्छु।
thank you so much हाम्रा प्रसाद सर र हाम्रो सानी आमा। त्यसै गरी हामी चाहिँ विशेष गरेर सुम्निमा पारुहाङ साँझ 2081 को यो
तारा नम्बर लेख्नु न,
एकछिन
टिकट काउन्टरमा यति बेला हामी आइपुगेका छौँ। विशेष गरेर चाहिँ पछिल्लो समय यहाँबाट चाहिँ टिकट कति खरिद भइराखेको छ, बिक्री वितरण कति भइरहेको छ भनेर त्यो अपडेटको लागि यति बेला हामी यहाँ थोरै जानकारी लिन्छौँ।
अनि मैले हजुर
हामी हाम्रो तारा दिदीसँग लिने हो कि मायावी मगरसँग लिने, कतातिर लिने?
जसले कुरा गर्दा पनि हुन्छ होइन उनीहरूलाई चाहिँ।
के त उहाँसँग।
अनि अघिकै कुरालाई मैले फेरि दोहोऱ्याउन छोटो दोहोऱ्याउँछु है।
हस्,
हेमन्त राईले चाहिँ उहाँले चाहिँ अघि शङ्करलाई 4वटा गयो, अनुजलाई 2टा गयो होइन। अब कोपिला र अनि एकजना भूपाल भाइलाई गयो, अनि एउटा दिल्ली भाइलाई गयो, 10वटा उब्रिएको थियो, 15वटा हिजो रेलवेमा गएको छ, त्यो हिजो जानकारी भइसकेको छ। अनि जम्मा 25वटा टिकट चाहिँ उहाँले स्पोन्सर गर्नुभएको थियो कोरियाबाट।
हजुर हजुर।
अनि त्यही भएर भाइलाई एउटा एउटा गर्दै सबैलाई बढाएको छ। अब यो चाहिँ बाँकी रहेको कोपिला अब बहिनी पनि आउँदै हुन्छ, खानेपानीमा काम गर्ने बहिनीलाई, अनि सबैलाई अब एउटा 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 गरेर नछुटाइकन दिएको। र अब आउने ऊ चाहिँ के भन्छ भने यो टिकटहरू अस्ति सबैको लागि गयो, अनि जोन चामलिङको लागि अहिले चाहिँ एकदम धेरै बिक्री भइरहेछ।
अहिले जोन चामलिङ अहिले थपिएको छ ब्यान्ड होइन, उहाँको नाममा एकदमै टिकट गइरहेको छ।
हजुर हजुर हजुर, अस्ति हजुर, अस्ति पूर्णकोमा धेरै गयो।
अस्ति पूर्ण राईको। हजुर,
पूर्ण हाम्रो कलेक्सन है, हामीले कलेक्सन गरेको नामहरू र
तपाईँहरू त प्रत्यक्ष रूपमा काउन्टरमा भएको हुनाले थाहा हुन्छ नि त।
हजुर हजुर काउन्टरमा हुनाले। अनि जोन चामलिङको अहिलेको लागि चाहिँ एकदम धेरै टिकट 500को बिक्री भइराखेको छ।
500को।
यो 50वटाको, अनि लगभग यो 4वटा, यसले 4वटा 5वटा सिद्धिन्छ यो अहिलेसम्ममा।
हजुर, आज मात्रै अहिलेसम्म।
5 हप्ता दिन भइसक्यो, आज आइतबारसम्म।
अग्रिम टिकट काट्नेहरू यसरी काटिराखेका छन् होइन?
हजुर, पहिलाको चाहिँ अब पूर्ण राई, अगाडिको अब सबिन राईको त चलिराखेको छ होइन। अनि उहाँहरूले चाहिँ प्रायः जसो भन्ने चाहिँ पूर्ण राईको लागि किने भन्थ्यो क्या पहिला, त्यति आफ्नो फ्यान हुनुहुँदो रहेछ क्या। अनि अहिले चाहिँ जोन चामलिङको लागि म्याक्सिमम् गइरहेछ 500को टिकट चाहिँ। हजुर, डोनेसन हाम्रो एकदम कम छ होइन, डोनेसन यसचोटि एकदम कम छ हाम्रो।
भनेपछि हजुर,
अनि 1000को पनि एकदम कम छ। यो सुरुकै टिकटहरू हुन् है, यो चाहिँ मैले चेन्ज गर्दैछु, यो चाहिँ सिद्धेर चेन्ज गर्दैछु, त्यसरी बिक्री भइराखेको छ।
भनेपछि कस्ता खालका पुस्ताहरू, मतलब एजको हिसाबले, जस्तो भर्खरकाले हो कि अथवा वयस्कहरूले हो कि
पुस्ता त 22 मुनि, 25 मुनि, 25 मुनि,
25का मुनिका
अझ 18 त्यस्तै 14 15देखि माथिको, 25को 22देखि मुनिकोहरू हुनुहुन्छ।
युवा युवतीहरूले टिकट काट्छन् प्राय। कस्तो प्रतिक्रिया दिनुहुन्छ उहाँहरूले?
एकदम एक्साइटेड हुनुहुन्छ क्या उहाँहरू। ओहो उहाँ पनि रहेछ होइन, जोन चामलिङ रहेछ, म त लान्छु, आमालाई माग्छु अरे बाउलाई माग्छु अरे क्या टिकटको पैसा, त्यसरी भनिराखेका छन् क्या। यहाँ हिँडिराख्नुहुन्छ होइन, म खाली टाइममा मोबाइल हेरिराखेको छु, कहिले टिकटक हेरिराखेको हुन्छु होइन। उहाँहरूको एक्साइटेड त्यो छ क्या, जोन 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 भनेर कोही बच्चाहरू त्यो तरिकाकोले गइराखेको छ क्या, एकदम एक्साइटेड हुनुहुन्छ क्या उहाँहरू।
भनेपछि यसपालिको हाम्रो रङ्गशालामा 20-22 देखि उँधोका जेनेरेसनहरू चाहिँ अलिकति युवा युवतीहरूको त्यहाँ भिड देख्न पाउने भयो हामीले, तपाईँहरूको यो भनाइको आकलन हेर्दाखेरि
धेरै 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 हजुर, हजुर एकदम टिनेज, हजुर हजुर एकदम धेरै स्टुडेन्टहरू रहेछ कि यसचोटि, एकदम धेरै एकदम धेरै छ कि 500वाला नानीहरू चाहिँ धेरै नै छ क्या यसचोटि।
है।
हजुर एकदम धेरै छ।
हुन्छ, धेरै धेरै धन्यवाद। तारा राई यति बेला हुनुहुन्थ्यो र त्यसै गरी यहाँ हाम्रो राजेश दाई हुनुहुन्छ।
हजुर म मात्रै होइन, यता राजेश दाई हुनुहुन्छ, राजेश दाई अलिक सन्चो नभएर भित्र राखेको हो होइन दाजुलाई।
ए ए
माया दिदी हुने सदाबहार हो, यहाँ दिल्ली छ होइन, हामीले सघाउने दिल्ली भाइ हुनुहुन्छ, अनि खेम भाइ हुनुहुन्छ, उहाँ काठमाडौँ जानुभएको छ, उहाँलाई धेरै हामी मिस गरिराखेका छौँ। दाजु बिरामी भएर भित्र बस्नुहोस् भनेर आराम गर्न लागेको छौँ होइन। यसरी सघाइराख्नु भएको छ, दिल्ली भाइ छ रनिङमा होइन, यता र उता सघाउने सबैजना हुनुहुन्छ, सघाइराख्नु भएको छ, खुसी लाग्छ। तपाईँहरू हुनुहुन्छ होइन, झन् धेरै अब यो भिडियो देखेपछि झन् धेरै आउनुहुन्छ होला क्या। अब अन्तिम अन्तिम पनि हुँदैछ, हामी 6 गतेसम्म मात्रै बस्छौँ।
पक्कै पनि 7 गते त हाम्रो कार्यक्रम भइहाल्यो होइन?
हजुर 7 गते त कार्यक्रम भइहाल्यो, 6 गते बेलुकादेखि चाहिँ अब हामीले यो टिकट घर बन्द गर्दैछौँ। अनि चाँडै चाँडै आउनुहोस् र मैले फेसबुकमा पनि निकालेको छु, खल्तीबाट नि बढ्ने भनेको छ र त्यहाँ टिकट पनि बढाएर राख्ने कुरा छ माथि चाहिँ।
पक्कै। ओहो,
हजुर माथि काउन्टरमा चाहिँ।
काउन्टरमा माथि जस्तो प्रवेश गेटमा चाहिँ यही टिकट हो कि अथवा अर्को टिकट के रहेछ
हजुर यो 500को नभएर 700 समथिङ हुन्छ होला।
त्यहाँ चाहिँ
हजुर बढाएर राख्ने अरे।
बढाइराख्ने?
हजुर किनभने हाम्रो कलाकारहरू एकदम धेरै हुनुहुन्छ होइन, एउटा ग्रुपमा नै 7-8 जना हुनुहुन्छ होइन, यहाँ हेराउन हुन्छ।
ओहो,
अब ग्रुप धेरै हुनुहुन्छ नि त, अब यो धेरै धेरै ग्रुपलाई त अब मगाउँदा पनि होइन पठाउँदा पनि बराबर खर्च भयो नि त, अझ धेरै खर्च हुन्छ। सम्पूर्ण कुराहरूले अब हामीलाई चाहिँ एउटा बन्धनमा पारेको छ होइन, अनि त्यही भएर चाहिँ अलिकति बढाउनु पर्ने भएको छ।
त्यो भएको हुनाले गर्दा बढाउनु पर्ने बाध्यता भनौँ न।
हजुर
भनेपछि जुन दिन रङ्गशालामै गएर टिकट काटेर हेर्छु भन्ने जो जति हुनुहुन्छ, आजै टिकट काट्न चाहिँ उहाँहरूलाई फाइदा रहेछ हो, किनभने उहाँ प्रवेश गेटमा चाहिँ 700 को हुने भयो, तर अहिले यहाँ काट्न सकिएन 500मा,
हजुर फाइदा छ, 200 रुपियाँ फाइदा छ। हजुर 700देखि 1000, 700 1000 र 5500देखि माथिको हुन्छ।
200 रुपियाँ चाहिँ कममा यहाँ हामीले टिकट काट्ने ठाउँ पायौँ।
हजुर एकदम
ल है दर्शकबिन, एकदमै साह्रै सुनौलो अवसर रहेछ। जुन दिन चाहिँ 7 गते चाहिँ
200 रुपियाँलाई त चटपटीले अघाउँछ क्या,
होइन, कार्यक्रम हेर्दै
7 गते नै गएर म टिकट काट्छु भनेर तपाईँले भनिराख्नु भएको छ भने कृपया त्यो दिन भनेको 700 हुनेवाला छ, आज भने चाहिँ 500मा, 500देखि माथि छ।
कार्यक्रम हेर्दै चटपटे खाँदै बस्न पाइयो नि त। 500देखि माथि छ, 500 1000 र यो डोनेसन टिकट चाहिँ 5500।
भनेपछि ढिला नगर्नु होला, तपाईँहरू काउन्टर भानुचोकमा छ, त्यहाँ आएर तुरुन्तै काट्नु होला भन्न चाहन्छु।
हजुर हजुर
यो पनि म्यासेज छोड्न चाहेँ मैले।
हजुर
र यता हाम्रो मायावी मगर होइन, उहाँ अस्तिको पल्ट बस्दाखेरि भनेको चाहिँ यही काउन्टरमा सुरुवातमा बस्दाखेरि अलिक गोरी गोरी नै देख्थेँ होइन, अहिले अलिक काली काली जस्तो देख्न थालेँ म होइन, तर देख्न चाहिँ दिलवाली नै देखिएको छ है होइन।
काली भएर अनि कालै कपडा लगाएको त सब
काली काली दिलवाली।
कस्तो छ यहाँको बसाइ?
एकदमै राम्रो छ। अब राम्रै भन्नु पर्यो, के छ त अब के भनिराख्नु, एकदमै राम्रो छ। हामीलाई कालो भयो,
500 1000, 500 1000, पछि त 700 हुनेवाला छ है।
अब स्किन बिग्रियो, अब त्यसमा नमतलब हामीलाई मतलब छैन।
त्यो प्रवाह छैन?
छैन छैन छैन।
किन छैन? किन
यो क्याप लगाएको चाहिँ मेरो टाउको दुख्छ र प्रायः म क्याप लगाएको चाहिँ मेरो
भनिसके यो टाउको नदुखेको भए यो क्याप पनि लाउनु हुन्थेन।
लाउँदिनँ, लाउँदिनँ, टाउको दुख्छ र त्यही भएर क्याप लाउँछु म।
हामी 6.5सम्म।
सबैले भन्छ किन क्याप लगाएको तपाईँले भन्नुहुन्छ। टाउकोमा चाहिँ अलिक पहिल्यै सानोमै अब बच्चाहरू भएको हुनाले त्यही भएर होला है, प्रश्न भनिदिनु पऱ्यो नि त, टाउको दुख्छ हल्का, त्यही भएर खाली राख्यो भने चाहिँ टाउको दुखिहाल्छ।
अलि आवाज बढाइदिनुमा आग्रह गरेँ।
अनि
भल्युम हाम्रो कम भइरहेछ, मेरो मात्रै ठुलो भइरहेछ कि।
अनि त्यसैले चाहिँ अब काली भयो, सबै भयो, काली नै कपडा लगाएर आएको
होइन, तपाईँको नाममा आएको हो नि त, केही हुँदैन।
ठिक छ नि होइन। अनि बिक्री पनि भइरहेछ, हिजोबाट झन् एकदमै धेरै बिक्री भइरहेछ।
तपाईँलाई नै भनेर आएको हो नि त भन्छु नि त म।
म पनि झोलामै बोकेर हिँड्छु यहाँ।
कालै झोला छ क्या अझ पनि।
यहाँ ल्याउनु त झोलाको टिकट पनि देखाइदिन्छु। म जहाँ हिँड्दा पनि टिकटै बोकेर हिँड्छु।
टिकट बोकेर हिँड्नु, हिजो दिनभरि पनि टिकट बेच्नु भएको छ उहाँ। मलाई एक्लै छोडेर जानुभएको नि त, फेरि श्रमदानमा जाँदै टिकट बेचेर आउनुभएको छ।
उहाँले ए पुरै बोक्नु भएको छ। ल है दर्शकबिन, ओहो
सुरु गरिहाल्नु थियो होइन?
यति धेरै मेहनत गरिराख्नु भएको छ, उहाँको फाइदाको लागि बिटिकै होइन, उहाँको व्यवसाय पनि होइन यो, होइन,
होइन होइन, मात्रै श्रमदान।
यो श्रमदान गरिराख्नु भएको छ, त्यो पनि सुम्निमा पालुवाङ प्रतिमा निर्माणको लागि।
हजुर, मायावीलाई जहाँ
दर्शकबिन
यहाँ पनि छ है।
भेटाउनुहुन्छ त्यहाँनिर पाउनुहुन्छ टिकट। हजुर,
पक्कै पनि
मायावीलाई भेट्नुहोस्, एउटा टिकट पाइहाल्नुहुन्छ, तर पैसा तिरेर क्या।
पाइहाल्छ पैसा तिरेर।
है, अवश्य अवश्य।
हजुर, यो चाहिँ जोडेँ मैले यहाँनिर, हेमन्त भाइले नै, भान्जाले नै पठाउनु भएको छ। त्यो चाहिँ म कोपिला राई आउनु भएको रहेछ, कोपिलालाई बोलाउनु। कोपिला, यो चाहिँ कोपिला राईको नाम तोकेर आएको है।
ए
हजुर, कोपिला राई उहाँ खानेपानीमा काम गर्नुहुन्छ र दुईवटा टिकट चाहिँ नाम तोकेरै आएको है।
हजुर हजुर,
हुँदैन, केही पनि हुँदैन, तपाईँको नाम तोकेर आएको हो नि त। मास्क खोलिदिनुहोस्।
मास्क यति राम्री मान्छेले मास्क नखोलिकन यो टिकट थाप्यो भने दातालाई अन्याय हुन सक्छ होइन।
उहाँको चाहिँ नि हजुर, त्यो चाहिँ उहाँको नाम तोकेर नै आएको।
ल उहाँको लागि
अनि मैले माया दिदीलाई दिन्छु, माया दिदीले उता दिनुहुन्छ।
ओ हाम्रो कोपिला राई जो चाहिँ खानेपानीको कर्मचारी हुनुहुन्छ, उहाँलाई चाहिँ कसले दिनुभएको अरे?
पछाडि लेखिएको छ है।
धन्यवाद।
पक्नु है, कसले दिनुभएको अरे?
हेमन्त राईले
हेमन्त राई। के भन्न चाहनुहुन्छ हाम्रो हेमन्त राईलाई?
उहाँलाई अब हामीलाई टिकट उपलब्ध गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
तपाईँहरूको कामलाई मन पराउनु भएको छ होइन, तपाईँहरू कति खटिनु भएको छ त्यो हेर्नु भएको छ र तपाईँको नाममा आएको छ है दुईटा टिकट।
हजुर हजुर, हस् हुन्छ, हजुरलाई पनि धन्यवाद।
Thank you so much सबैजनालाई। यहाँ काउन्टरमा बस्नेलाई त झन् अझ धेरै thank you होइन।
हामीलाई प्रेसर छ क्या यहाँ, लाग्न सक्ला सुगर पनि,
अनि अझ हुन्छ नि दाताहरू हुनुहुन्छ, उहाँहरूलाई पनि thank you so much होइन। यहाँ घाम चाहिँ उहाँहरूको फेरि ठ्याक्कै अनुहारमै बिहानदेखि बेलुकासम्म नै टल्किने रहेछ बिचराहरू।
बाबा बिन्ती नलाग्नुहोस्। हामी त मजाले टल्केर बसिरहेछौँ
समस्या चाहिँ यो छ यहाँ, किनभने यो ठ्याक्कै उदाउँदा पनि यही साइडमा, अस्ताउँदा पनि यही साइडमा पर्ने रहेछ।
यही साइड।
जिन्दगीभरि अचम्मरी फुटिरहोस् यही घामलाई, हामीलाई पनि हेरिरहोस् भगवान्।
ल ल हुन्छ, thank you so much.